हेलो साथीहरू, नमस्ते नमस्कार, फेरि पनि स्वागत छ आजको भिडियोमा। र अहिले चाहिँ म छु बेङ्लोरको यो बाटोमा हैन। सो बेङ्लोरमा चाहिँ आजभोलि गर्मी यति धेरै भएको छ, यति धेरै भएको छ कि यति गर्मी त यार म्याक्सिमम धनगढीमा पनि छैन जस्तो फिल भइरहेको छ कि। पहिला पहिला यस्तो गर्मी हुन्थेन कि बेङ्लोरमा, तर आजभोलि किन यति गर्मी भइरहेको होला साथीहरू? यसो कमेन्ट गर्नुहोस् ल, तपाईँको विचारमा आजभोलि बेङ्लोरमा यति धेरै गर्मी हुनुको कारण चाहिँ किन होला ल भन्नुहोस् त। लास्ट गर्मी के यार, यहाँ बालै झरिसक्यो मेरो यार। एक त यो बाटोमा हेर्नु न ट्राफिक जाम हेर यार, यस्तो बसहरू यो कारहरू होइन, ग्याङ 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 मान्छेहरू उत्तिकै पनि औडा हुन्छ कि यहाँ त लास्टै के गर्मी फेरि यस्तो बढेछ कि के भन्नु अब। पसिना माथि टाउकोदेखि लिएर भित्रबाट छिरेर पाइतालासम्म आइसक्यो पसिना पनि मेरो त यार। त अहिले अब इन्डियाको सबैभन्दा बढी नेपाली बस्ने ठाउँ भनेको नै बेङ्लोर भइसक्यो के। अनि बेङ्लोरमा चाहिँ अब सबै हाम्रो नेपालीहरू हट भएर पट भएर हिँडिरहेको हुन्छन् होइन। अब धेरै हट भएपछि अब तापक्रम त उत्तिकै पनि बढ्छ, सायद त्यो भएर पनि गर्मी बढेको हो कि भन्ने मेरो चाहिँ अब दिमागमा लागिरहेको छ होइन। तर यस्तो गर्मी चाहिँ पहिला हुन्थेन है, लास्टै गर्मी यार। तपाईँहरूलाई कतिको गर्मी फिल भइरहेको छ बेङ्लोरमा? अनि साथीहरू तपाईँको लागि म यति मिहिनेत गरेर भिडियोहरू बनाइरहेको हुन्छु, भिडियोहरू हालिरहेको हुन्छु होइन। अब यसो फलो गरेर, लाइक गरेर होइन, अब सानोतिनो कमेन्ट गरेर भए पनि यसो सपोर्ट चाहिँ देखाइदिनु पऱ्यो सबैजना साथीहरूले। जब अब यस्तो यो रुखको जब छारी आउँछ नि, अनि यस्तो यो ब्रिजको तल आउँछ, यस्तो यो मेट्रोको तलतिर यतातिर हेर्न सक्नुहुन्छ। अनि मेरो पछाडि देख्नु भने रुखहरू यस्तोको तल आएपछि चाहिँ चैनको सास कि एकदम शीतल आनन्द आउँछ होइन। मा ऊ त्यतातिर घाममा जानुपर्छ, पोलेर टट्टाएर यार बालै झर्ला जस्तो हुन्छ यार। थैत, के भएको यस्तो गर्मी। ल साथीहरू अहिले चाहिँ म छु मेट्रो स्टेसनको तल। यो चाहिँ हेर्न सक्नुहुन्छ मेट्रो स्टेसन है। यहाँ माथिबाट चाहिँ मेट्रो हिँड्छ, धेरैजनाले चढ्नु पनि भयो होला। अनि यो माथि हेर्न सक्नुहुन्छ यो त मेट्रोको स्टेसन हो, यहाँबाट चाहिँ मेट्रो चढ्छ। अब हाम्रो देशमा चाहिँ यस्तो मेट्रो भन्ने वस्तु कहिले आउला त साथीहरू? के हाम्रो देशका नेताहरूले हाम्रो देशमा यस्तो मेट्रो ल्याउन सक्लान् त भन्ने भनाइ मात्रै हो, ल्याउन त सक्दैन। मैले पनि आफ्नो दुई शब्द मात्र राखिदिएको होइन। यतिको विकास हुन त हाम्रो देशलाई अझै 15 वर्ष लाग्छ होला है, 15-20 वर्ष लाग्छ होला, तब पनि हुन सक्दैन।